बिचरा भुन्टी सधैँभरि दुःखभन्दा अरू केही नहुने भयो भुन्टीलाई र सबैजनाले एकतर्फी भएर हेला गर्न थालेका छन्। र भुन्टीलाई जब घरबाट निकालिदिइसकेपछि, भूपेन्द्रका ससुराबाले भुन्टीलाई घरबाट निकालिदिइसकेपछि भुन्टी भने सरासर माइत पुगेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई सबैले हेला गरिसकेपछि भुन्टीको जाने बाटो नै कहाँ थियो र भुन्टी रुँदै रुँदै आफ्नो माइत पुगेका छन्। जब माइत पुगिसकेपछि टोकले र भुन्टीको बाबामा भने छक्क परेका छन् र के भयो मेरो छोरीलाई, किन आँखाभरि आँसु पार्दै आएको छि भनेर धेरै तनावमा परेका छन्। हो दर्शकबिन, यता भने भूपेन्द्रको बाबाले भुन्टीलाई त्यहाँ नबस्ने र त्यहाँ बसेपछि जे पनि हुनसक्छ भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट माइत पुगेका थिए। तर यता भने सबैजना धेरै खुसी भएका छन्। जब भुन्टी निक्लेर गइसकेपछि सबैजना धेरै खुसी भएका छन्। हामीले बढाएर फाल्नुपर्ने कसिङ्गर आफै उडेर गयो भन्दै एकदमै खुसी भएका छन्। भूपेन्द्रको भाउजू र भूमिका भने झन् धेरै खुसी भएका छन् र खुसीले एकदमै गुदगुद भएका छन् र आफ्नो बाबालाई भनेका छन्, तपाईँले सही गर्नुभयो बाबा, त्यसलाई घरबाट निकालेर धेरै राम्रो गर्नुभयो भन्दै खुसी भएका छन्। तर भूपेन्द्रको बाबा भने बिल्कुल खुसी छैनन्, एकदमै दुखी छन्। किन भन्दाखेरि भुन्टीलाई धेरै माया गर्थे र भुन्टीले पनि आफ्नो घर परिवारलाई सबैलाई धेरै माया गर्थे। तर सबैले भुन्टीलाई एकहोरो झुटो आरोप लगाउनेदेखि लिएर भुन्टीलाई नराम्रो देख्ने काम मात्रै गरिरहेको थिए। त्यसैमाथि भूपेन्द्रले पनि भुन्टीलाई घरबाट निकालिदिएका थिए पहिला। र भूपेन्द्रको हालत यस्तो भइसकेपछि भुन्टीले फेरि भूपेन्द्रलाई स्याहार सुसार गर्नको लागि आएको थिए। तर भूपेन्द्रको बाबा आइसकेपछि भूपेन्द्रको बाबाले घरबाटै निकालिदिएका छन्। तर भूपेन्द्रको बाबाले घरबाट किन निकालिदियो त भुन्टीलाई? या भुन्टीले सपना मात्रै देखेको हो? पक्कै पनि मलाई लाग्छ यो भुन्टीले सपना देखेको हुनुपर्छ। किन भन्दाखेरि भूपेन्द्रको बाबा त्यस्तो निर्दय छैनन् र भूपेन्द्रको बाबाले त्यसरी भुन्टीलाई घरबाट निकाल्न कहिले पनि सक्दैनन् र भुन्टीलाई धेरै माया गर्छन् र भुन्टीलाई सपोर्ट पनि गर्छन्। पहिल्यैदेखि भुन्टीलाई साथ सपोर्ट दिँदै आएको हो भूपेन्द्रको बाबाले र भुन्टीले पनि धेरै विश्वास गर्थे। पक्कै पनि भुन्टीले सपना देख्या हुनुपर्छ यो कुरा। किन भन्दाखेरि भुन्टीको ससुराबाले त्यस्तो नजायज काम गर्न कहिले पनि सक्दैनन् र भुन्टीलाई त्यस्तो घरबाट निकाल्नलाई कहिले पनि सक्दैनन्। तर भुन्टीले सोच्दै नसोचेको एक्कासी ससुराबा आउनुभयो भनेर धेरै खुसी भएका थिए। तर एक्कासी भुन्टीलाई घरबाटै निकालिदिइसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर निक्लिने बाहेक अरू केही भएको छैन। बिचरा भुन्टीलाई आफ्नै ससुराबाले घरबाट निकालिदिइसकेपछि रुँदै रुँदै माइत पुगे। जब माइत पुगिसकेपछि भुन्टीलाई भने टोकले धेरै गाली गरेका हुन्छन्। तँलाई मैले पहिले भनेको थिएँ र तँ त्यहाँ नजा भनेर तँलाई मैले बारम्बार सम्झाएको थिएँ, तर तैँले मानेनिस्। तँलाई मैले कति भनेको थिएँ यार बहिनी, तैँले मलाई पराए सम्झिस्, त्यसले गर्दाखेरि म तँसँग नबोलेको हो। तैँले पहिले बुझ्नु पर्दैन त्यो घर परिवारको मान्छे कोही ठिक छैनन् भनेर। तँलाई पहिला पनि घरबाट निकालिदिएको थिएँ र अहिले पनि तँलाई घरबाट निकालिदिएँ। तँलाई मैले बारम्बार भनेको थिएँ त्यहाँ नजा हेर बहिनी, त्यहाँ नजा, त्यहाँ गइस् भने तैँले दुःख पाउँछेस् र त्यो पापीले तँलाई फेरि दुःख दिन्छ भनेर तँलाई मैले भनेको थिएँ, तर तैँले भने मानिनिस्, त्यसैको फल अहिले तैँले भोग्दैछिस् भनेर भनेका हुन्छन्। र भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र टोकले भन्छन्, अब सुकुमाया बहिनीलाई भन्नुपर्छ र उनीहरू तिनीहरूलाई तह लगाउनुपर्छ। किन भन्दाखेरि तँलाई बारम्बार तिनीहरूले धोका दिइरखे र तँलाई दुःख दिइरखे, झुटो आरोप लगाएर तँलाई धोका मात्रै दिइराखेको छन्। त्यसले गर्दाखेरि अब सुकुमाया बहिनीलाई भनेर भए पनि तिनीहरूलाई तह लगाउनुपर्छ भनेर भनेका हुन्छन्। तर भुन्टीले भने केही बोल्न सकेका हुँदैनन्, आँखाभरि आँसु पारेर बसिरहेका हुन्छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह हुने कुरो चलेको छ धुमधाम तरिकाले। त्यही कुरा गर्ने भनेर भूपेन्द्रको बाबा पनि सहर आएको थिए। सहर आएर जेठो छोरासँग र भूपेन्द्रलाई ठिक भएपछि भूमिकाको विवाह गरिदिनु पर्ला भन्ने सोच गरेको थिए। तर त्यो भने उल्टो भएको छ। यता आइसकेपछि भुन्टीमाथि भएको अन्याय र अत्याचार र दमन देखिसकेपछि भूपेन्द्रको बाबाले भने अब भुन्टीलाई त्यहाँ बस्न दिनुभन्दा नदिनै ठिक छ र भुन्टी यहाँबाट गएकै राम्रो छ, किन भन्दाखेरि अब पनि मैले भुन्टीलाई यहाँ बस भने मलाई पाप लाग्नेछ भनेर भन्छन्, मनमा नै सोचेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी त्यहाँबाट निक्लेर गइसकेपछि भूपेन्द्रको बाबाको भने आँखाभरि आँसु भएको छ र केही बोल्न सकेका हुँदैनन्। अब मैले बुहारीलाई त घरबाट निकालेँ, तर यहाँको समाजले र घरमाको समाजले मलाई के भन्ला, यिनीहरू त खुसी हुन्छन् मलाई थाहा छ, तर मेरो बुहारीको आमा बुवाले के भन्नुहुन्छ होला र उहाँको दाइले पनि के भन्नुहुन्छ होला मलाई भनेर सोचिराखेका हुन्छन्। हो दर्शकबिन, जब आफ्नै बुहारीलाई आफैले घरबाट निक्लेर जाऊ भनेर भन्न बाध्य भएका छन्, जबकि भुन्टीलाई सबैले हेला गरेको देखिसकेपछि भूपेन्द्रको बाबाको भने मन थाम्न नसकेर भुन्टीलाई त्यहाँ बस्न दिनुभन्दा पठाउने बेस होला भनेर भनेका हुन्छन्। भुन्टीलाई जब जाऊ भन्ने बेलामा भुन्टीले नमान्दाखेरि जाने भए जाऊ, होइन भने चाहिँ यहाँ जे पनि हुनसक्छ भनेर भनिसके भुन्टीलाई आफ्नै ससुराबाले घरबाट निकालिदिइसकेपछि भुन्टी रुँदै रुँदै माइत पुगेका छन्। हो दर्शकबिन, जब भुन्टी माइत पुगे लगत्तै टोकरीले सोधेका हुन्छन्, तँलाई के भयो बहिनी भनेर भन्ने बेलामा भुन्टीले सबै कुराहरू बताइसकेपछि टोकरीले रिसको आवेगमा आएर अब सुकुमाया बहिनीलाई नभनी भएन, जबसम्म सुकुमाया बहिनीलाई भन्दैनौँ हामीले तबसम्म तैँले दुःख पाइरहन्छेस्। ठिकै छ, उनीहरूले धोका त दिएको थिए र उसले त्यो पापीले अर्कै विवाह गर्छु भनेर सपना पनि बुनेको थियो, तर आज उनकै ससुराबाले पनि यस्तो गरेर घरबाट निकालिदिनु भनेको हामीलाई साह्रै हेपेको हो बहिनी, त्यसले गर्दाखेरि अब सुकुमायालाई बहिनीलाई भन्नुपर्छ भनेर टोकरीले भनेका हुन्छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह गर्ने तयारी भएर भूपेन्द्रको बाबा भने भूपेन्द्रलाई भेट्न पुगेको थिए। जब भूपेन्द्रलाई भेट्न पुगिसकेपछि त्यहाँ भूपेन्द्रको हालत देखेर भूपेन्द्र बाबा आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र त्यहाँ भने भुन्टीलाई सबैजनाले हेला गरेको र एउटा त्यही भूपेन्द्रको दाइले मात्रै भुन्टीलाई सपोर्ट गरेको देखिसकेपछि भूपेन्द्रको बाबाको भने आँखाबाट आँसु रसाएको थियो। र यताबाट जब भूमिकाको विवाह गर्ने भनेर गएको थिए, विवाहको कुरा गर्नु त कता हो कता, उल्टै भूपेन्द्रको हालत देखिसकेपछि भूपेन्द्रको बाबाको भने मन थामिएन र भुन्टीलाई सबैले हेला गरेको देखिसकेपछि अब भुन्टीलाई यहाँ राख्नु ठिक छैन र भुन्टीले माइत गएर बसेर अन्तै विवाह गरेर गइसकेपछि खुसी हुन्छन् जस्तो लागेर भूपेन्द्रको बाबाले धेरै कुराहरू मनमा खेलाएका हुन्छन् र मनमा नै सोचेका हुन्छन्, अब यसलाई यहाँ राख्नु हुँदैन, अर्थात् भुन्टीलाई यहाँ बस्न दिनु हुँदैन, भुन्टीलाई यहाँ बस्न दिनु भनेकै मलाई पाप लाग्नु हो, त्यसले गर्दाखेरि मैले जसरी हुन्छ अब भुन्टीलाई यहाँबाट पठाउनुपर्छ भनेर मनमा त्यस्तै सोचेका हुन्छन्। हो दर्शकबिन, यति सोचिसकेपछि भुन्टीलाई कोठामा बोलाएर भनेका हुन्छन्, भुन्टी अब तिमीलाई मैले पहिला त रोक्थेँ, तर अहिले भने तिमीलाई मैले आफै तिमीलाई यहाँबाट जाऊ भन्न चाहन्छु र तिमी यहाँ एकछिन पनि बस्न ठिक छैन, किन भन्दाखेरि तिमीलाई सबैजनाले हेला गर्छन् र भूपेन्द्रलाई ठिक भइसकेपछि तिमीलाई राम्रो गर्छु भन्ने के नै छ र, पक्कै पनि त्यसले ठिक भइसकेपछि त्यसले तिमीलाई दुःख दिनेछ, त्यसले गर्दाखेरि तिमी यहाँबाट घर छोडेर जाऊ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै त्यहाँबाट लागेका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी यताबाट गइसकेपछि भूपेन्द्रको बाबाले भने आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन् र भूमिका भने धेरै खुसी भएका हुन्छन्। भूमिका र भूमिकाको भाउजू भने धेरै खुसी भएका हुन्छन् भुन्टीलाई घरबाट निकालेकोमा र आफ्नो बाबालाई धन्यवाद दिइराखेका हुन्छन्। तर भूपेन्द्रको के भुन्टीलाई साँच्चीकै नै आफ्नो ससुराबाले घरबाट निकालिदिएका हुन् त, या भुन्टीले सपना देखेको हो, या त भूपेन्द्रको घर परिवार सुध्रिन्छन् भनेर भूपेन्द्रको बाबाले गरेको चाल हुनु हो? यो कुरो पक्कै पनि भूपेन्द्रको बाबालाई नै थाहा होला। हो दर्शकबिन, जब भूपेन्द्रको बाबाले भूपेन्द्रलाई भेट्न भनेर आएका थिए र भूमिकाको विवाह गरिदिने, कसरी विवाह गरिदिने भनेर सल्लाह गर्न आएको थिए, तर एक्कासी भुन्टीको सबै दुःख देख्न नसकेर भूपेन्द्रको बाबाले अर्थात् भुन्टीको ससुरा बाले भुन्टीलाई घरबाट निकालिदिएका छन्। सोच्दै नसोचेको घटना एक्कासी भुन्टीलाई तिमी अब घर छोडेर जाऊ, तिमीलाई म यहाँ एकछिन पनि देख्न चाहन्न, अर्थात् मैले तिमीलाई पहिला माइत जान खोज्दाखेरि नजाऊ भुन्टी भन्थे, तर आज म आफै तिमीलाई यहाँबाट निक्लिन आदेश दिन्छु र तिमी यहाँबाट निक्लेर जाऊ। तिमी यहाँबाट गएकै राम्रो होला, किन भन्दाखेरि तिमीलाई अरू अत्याचार र अन्याय गरेको म हेर्न सक्दिनँ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर केही बोल्न सकेका हुँदैनन् र भनेका हुन्छन्, बुवा तपाईँले किन यस्तो भन्नुभएको? तपाईँको छोराको हालत त्यस्तो छ, त्यस्तो बेलामा म कसरी छोडेर जाउँ, तपाईँलाई थाहा छ त भनेर भन्ने बेलामा भयो भुन्टी, तिमी धेरै नबोल, अब ऊ पनि मेरो छोरा हो, म हेर्न सक्छु, तिमी जाऊ, अहिले नै जाऊ भनेर भन्ने बेलामा भूमिकाले पनि थपेका हुन्छन्, के टुवा परेर हेरिराखेको, खुर्क लाएर गए हुन्छ नि, बुवाले के भन्नुभएको छ भनेर भनेका हुन्छन्। यति भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, यस्तो नभन्नु न बुवा, मैले उहाँलाई ठिक बनाएर मात्रै म यहाँबाट जान्छु, उहाँलाई ठिक भएपछि म बरु आफै जान्छु, म यहाँ बस्दैन, तर अहिले म यस्तो अवस्थामा उहाँलाई छोडेर जान सक्दैन भनेर भन्ने बेलामा भूपेन्द्रको बाबाले भनेका हुन्छन्, तिमी खुरुक्क लाएर गइहाल, होइन भनेपछि यहाँ जे पनि हुनसक्छ भनेर भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट निक्लेका हुन्छन्। जब निक्लेर के बाहिर गएको थिए त्यसै बेलामा भूमिकाले थपेका हुन्छन्, छिटोभन्दा छिटो यहाँबाट गइहाल्नुहोस्, बाबाले के भन्नुभएको छ र तपाईँ यहाँ थुरथुर गर्दै बस्ने होइन, खुर्क लाएर छिटोभन्दा छिटो जानुहोस्, तपाईँको यहाँ अनुहार एकछिन पनि देख्नु छैन भनेर भुन्टीलाई थर्काएका हुन्छन्। भुन्टीले केही जवाब दिन नदिएर आँखाभरि आँसु पार्दै त्यहाँबाट भूपेन्द्रको कोठामा पुगेका हुन्छन्। बिचरा भुन्टी भूपेन्द्रको स्याहार गर्छु भनेर बसेको थिए, तर आफ्नै ससुराबाले निकालिदिने भइसकेपछि सरासर गएर भूपेन्द्रको खुट्टा ढोगेका हुन्छन् र आँखाभरि आँसु पार्दै त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, जब भुन्टी त्यहाँबाट निक्लिने बेलामा भूपेन्द्रको बाबाको आँखाबाट आँसु चुहेको थियो र यो पक्कै पनि भूपेन्द्रको घर परिवारलाई सुधार्नका लागि गरेको हुनुपर्छ भूपेन्द्रको बाबाले, होइन। बिचरा भुन्टी आफ्नो ससुराबा आइसकेपछि धेरै खुसी भएका थिए र मनमा नै सोचेको थिए, अब ससुराबा आउनुभएको छ, अब म ढुक्क छु भनेर सोचेको थिए। र भुन्टीले आफ्नो जेठानी दिदीले गरेको दिएको टर्चर र त्यो बोलीले भुन्टी वाक्क दिक्क भइसकेको थिए। तर एक्कासी आफ्नो ससुराबा आएको देखिसकेपछि भुन्टी पनि धेरै खुसी भएका छन् र मनमा नै सोचेका छन्, अब त मलाई साथ दिने मान्छे आउनुभएको छ, अर्थात् मलाई सपोर्ट गर्ने मान्छे आउनुभएको छ, अब म झन् ढुक्क छु भनेर सोचेका हुन्छन्। र भुन्टीको मनमा भने अर्को कुरोले धेरै पिरोलेको छ। अन्चिनार व्यक्ति एक्कासी ठोकिन आउँदाखेरि त्यो मान्छे को हो त, उसले चिनाए जस्तै व्यवहार गर्दाखेरि र भुन्टीले पनि कता हो कता पहिला देखाए जस्तो मानिराखेका हुन्छन् र त्यही कुरा सोच्दै बसेको हुन्छन्। त्यसै बेलामा एक्कासी जेठानी दिदीले गाली गर्न गइसकेपछि उह महारानी त यहाँ आएर बस्नुभएको रहेछ, महारानीलाई यस्तै बसेर पुग्छ, मैले तँलाई दुःख गर्ने, यो महारानी चाहिँ यहाँ आएर बस्ने भनेर भुन्टीको हात छोपेर तल लग्न लाग्ने बेलामा एक्कासी भूपेन्द्रको बाबा र भूपेन्द्रको दाई पनि आएका हुन्छन्। जब आइसकेपछि भूपेन्द्रको दाईले भने आफ्नो बुढीलाई गाली गरेका हुन्छन् र भनेको हुन्छन्, तिमीले के गरेको यस्तो, र भुन्टीले के गरेको छन् र तिमीले यस्तो गरेको छौ भनेर भन्ने बेलामा भूपेन्द्रको बाबाले पनि भनेका हुन्छन्, बुहारी तिमीले के गरेको यस्तो, तिम्रो ऊ बहिनी हो, तिमीले उसलाई साथ सपोर्ट र माया गर्ने बेलामा तिमीले यस्तो गर्ने भनेर भन्ने बेलामा भूपेन्द्रको भाउजूले भनेका हुन्छन्, मैले परदेशमा गएर कति धेरै दुःख गरेर पैसा कमाएर लिएर आएँ, तर अहिले मलाई तपाईँहरूले यस्तो हेला गर्नुहुन्छ, माइली बुहारी भनेपछि तपाईँहरू यस्तो गर्नुहुन्छ भनेर भनिसकेपछि, होइन बुहारी हो मलाई थाहा छ तिमीले विदेशमा गएर धेरै पैसा कमायौ, धेरै दुःख गर्यौ, तर पनि तिमीले आफूले गर्ने व्यवहार यस्तो होइन र तिम्रो ऊ बहिनी हो, तिमीले बहिनीलाई साथ सपोर्ट गर्ने बेलामा उल्टै यस्तो व्यवहार गर्ने भनेर भनेका हुन्छन्। त्यसपछि भूपेन्द्रको भाउजू भने रिसले त्यहाँबाट तल गएका हुन्छन् भने भूपेन्द्रको बाबाले भने भुन्टीलाई भनेका हुन्छन्, होइन के भइरहेछ बुहारी यस्तो, भुन्टी तिमीलाई हुँदा हुँदा अब यो बुहारीले समेत हेला गर्न थालिसकेछ र यस्तो व्यवहार गर्न थालिसकेछ भनेर भूपेन्द्र बाबाले भनेका हुन्छन्। तर भूपेन्द्र दाइले भनेका हुन्छन्, चिन्ता नगर भुन्टी, ऊ मुखको छुचो भयो भने मनको दयालु छी भनेर भन्ने बेलामा अलि सम्झा है सम्झा, मनको दयालु मात्रै भएर भएन भनेका हुन्छन्। र त्यसपछि भुन्टीलाई तल हिँड्न त भुन्टी भनेर तल लगेका हुन्छन्। तल लगेर भुन्टीलाई एक्कासी, भुन्टी अब तिमी यहाँ बस्न ठिक छैन, तिमी अब यहाँबाट जाऊ। पहिला तिमीलाई मैले आफै भन्ने थिएँ, माइत नजाऊ भनेर रोक्थेँ, तर अहिले म आफै।
बिचरा भुन्टीलाई आफ्नै ससुराबाले घर निकाला गरेका छन्, अर्थात् घरबाट निकालिदिएका छन्। भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी भूपेन्द्रको बाबा अर्थात् भुन्टीको ससुराबाले भुन्टीलाई घरबाट निकालिदिएका छन्। भुन्टीले सोच्दै नसोचेको कुरा एक्कासी सहरमा आएर भुन्टीलाई घर निकाला गरिदिएका छन् र भूपेन्द्रलाई भेट्न भनेर आएको मान्छेले भुन्टीलाई घर निकाला गरिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर सानो कुम्लो बोकेर त्यहाँबाट लागेका छन्। हो दर्शकवृन्द, यता भने भूमिकाको विवाह गर्ने सबै कुरा जिद्दी गरिसकेपछि भूपेन्द्रको बाबाले भुन्टीलाई भूपेन्द्रलाई भेट्ने भनेर भूमिका लिएर सहर पुगेका छन्। जब सहर पुगिसकेपछि भुन्टीको हालत देखिसकेपछि भूपेन्द्रको बाबाले भने केही कुरो सोच्न सकेका छैनन्। हो दर्शकवृन्द, यताबाट जब गइसकेपछि वहाँ पुगेर भुन्टीको हालत देखिसकेपछि सबैजनाले हेला त गरेको थिए थिए, हुँदा हुँदा अहिले लास्टमा आएर भूपेन्द्रको भाउजूले समेत भुन्टीमाथि अत्याचार र अन्याय गरेर देखिसकेपछि भूपेन्द्र बाबा पनि रिसाएका छन्। होइन बुहारी, तिमीले गर्न खोजेको के हो र भुन्टीलाई तिमीले यति धेरै हेला किन गरिराखेको छौ र भुन्टीलाई साह्रै दुःख दिइराखेको छौ तिमीहरूले भनेर भन्ने बेलामा यताबाट भूमिकाले भनेका हुन्छन्, सही गर्नुभएको छ भाउजूले, भाउजूले भनेको मानेको भए यसले किन दुःख पाउँथे र भनेर भन्ने बेलामा भूपेन्द्रको बाबाले भने रिसाएका हुन्छन् भूमिकामाथि पनि। जब भूमिकामाथि रिसाइसकेपछि भूमिकाले भनेका हुन्छन्, सबै कुरो उसैको कुरो सुन्नुहोस्, हामीले भनेको कुरो त कहाँ सुन्नुहुन्छ र भनेर भनेका हुन्छन्। हो दर्शकवृन्द, जब यति भनिसकेपछि भूपेन्द्रको बाबाले भने रिसाएका हुन्छन् र भनेका हुन्छन्, तिमीहरूले सबैले भुन्टीलाई यति धेरै हेला किन गर्छौ र भुन्टीमाथि धेरै अन्याय किन गर्छौ भनेर भन्ने बेलामा भूपेन्द्रको भाउजूले भनेका हुन्छन्, अहिले हेर त, आउँदा बित्तिकै माइली बुहारीको धेरै प्रशंसा, नआयो भने सधैँभरि हेला गर्नुहुन्छ, हेर्नुहोस् त म कस्तो थिएँ कस्तो भइसके, हामीले यति धेरै दुःख गरेर कमाएको पैसा सबै स्वाहा पारेका छन् भनेर रिसाएका हुन्छन्। हो दर्शकवृन्द, यति हो भनेर रिसाइसकेपछि भुन्टी भने केही बोलेका हुँदैनन्, आँखाभरि आँसु पारेर बसिराखेका हुन्छन् र सबैजना मिलेर तल कोठामा पुगेर भनेका हुन्छन्, भूपेन्द्रलाई अझै होस आएको छैन र भूपेन्द्रलाई होस कहिले आउँछ, केही कुरो टुङ्गो छैन भनेर भनेका हुन्छन्। र भूपेन्द्रको दाइले भने आफ्नो साथीहरूलाई भेट्न ल्याएका हुन्छन्। जब आफ्नो साथीहरूलाई भेट्न ल्याइसकेपछि भूपेन्द्रलाई भेटेर भनेका हुन्छन्, भुन्टीमाथि आँखा लगाएका हुन्छन् उनीहरूले पनि। हो दर्शकवृन्द, भुन्टी भने उता अन्जान व्यक्तिसँग ठोकिएर आइसकेपछि भुन्टीले मनमा सोचेका हुन्छन्, को मान्छे होला त्यो र म किन यस्तो बुद्धु भएको होला, त्यो मान्छेसँग म जानी बुझेर ठोकिए जस्तो भयो। र भुन्टीले यति सोचिसकेपछि त्यसै बेलामा एक्कासी भूपेन्द्रको भाउजू त्यहाँ पुगेका हुन्छन्। जब भूपेन्द्रको भाउजू त्यहाँ पुगिसकेपछि भुन्टीलाई गाली गरेका हुन्छन्, हेर त महारानी यहाँ आएर बसेर एकदमै आराम गरिराख्नु भएको छ भनेर रिसाएका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, तपाईँको सामुन्ने म किन आउने, तपाईँलाई काम सघाउने बेलामा तपाईँले भने मलाई उल्टै गाली गर्नुहुन्छ र मलाई हेपेर बोल्नुहुन्छ, त्यसले गर्दाखेरि म तपाईँको सामु आउनु मन लागेन, त्यसैले म यहाँ बसेको हो भनेका हुन्छन् र उल्टै गाली गरिरहेका हुन्छन्। त्यसै बेलामा जब गाली गर्ने बेलामा एक्कासी यताबाट भूपेन्द्रको दाइ र बाबा पुगेका हुन्छन् र भूमिका पनि साथमा गएका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भुन्टीलाई भने उल्टै गाली गरेका हुन्छन् भूपेन्द्रको भाउजूले र हात हालेर तल लग्ने बेलामा त्यहाँ भूपेन्द्रको बाबा र भूपेन्द्रको दाइ पुगिसकेपछि के गरेको बुहारी यस्तो तिमीले र भुन्टीलाई तिमीले यति धेरै हेला किन गरिराखेको छौ भनेर भन्ने बेलामा अहिले आउँदा बित्तिकै माइली बुहारीको प्रशंसा, मलाई भने सधैँ हेला भनेर त्यहाँबाट गएका हुन्छन् भूपेन्द्रको भाउजू भने। जब त्यहाँबाट गइसकेपछि भूपेन्द्रको बाबाले भने केही बोल्न सकेका हुँदैनन्, भुन्टी तिमीले के गरेको थियौ र तिमीलाई यति धेरै गाली गरेको छ उसले भनेर भनेका हुन्छन्। मैले केही पनि गरेको थिएन भनेर भनेका हुन्छन्। जब यति भनिसकेपछि भुन्टी तिमी तल एकछिन यहाँ आऊ त कोठामा, तिमीसँग केही कुरा गर्नु छ भनेर भुन्टीलाई कोठामा लगेर गएका हुन्छन्। जब कोठामा लगेर गइसकेपछि भुन्टी सधैँभरि तिमीलाई माइत जान रोक्ने मान्छे, म आज तिमीलाई एउटा कुरा भन्छु, नरिसाऊ है भनेर भनेका हुन्छन्। र।
र भनेका हुन्छन्, तिमीलाई अब म एउटा कुरा भन्न बाध्य भएको छु, तिमी अब घर छोडेर जाऊ। किन भन्दाखेरि तिमीलाई मैले सधैँ रोक्ने मान्छे आज म तिमीलाई नै मैले घर छोडेर जाऊ भन्न बाध्य भएको छु। किन भन्दाखेरि तिमीलाई सबैले हेला गरेको त थिए, लास्टमा अझै पनि तिमीलाई सबैले हेला गरिराखेको छन् र हुँदा हुँदा आएर अहिले जेठी बुहारीले समेत तिमीलाई यस्तो व्यवहार गरेको देखिसकेपछि मेरो मनले तिमीलाई यहाँ बस भन्न सकेन र तिमीलाई मैले यहाँ बस भने भने मलाई पाप लाग्छ। त्यसले गर्दाखेरि तिमी आजै नै घर छोडेर जाऊ, अहिले नै घर छोडेर जाऊ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हात जोडेर भनेका हुन्छन्, तपाईँले के भन्नुभएको बुवा यस्तो, म कसरी छोडेर जान सक्छु, उहाँलाई त्यस्तो छ, अझै होस आएको छैन, उहाँको स्याहार सुसार कसले गर्छ भनेर भन्ने बेलामा म गर्छु, मेरो पनि छोरा हो नि भनेर भनेका हुन्छन्। यति भनिसकेपछि तपाईँले यस्तो नगर्नु न बुवा भनेर हात जोडेर आँखाभरि आँसु पारेका हुन्छन् भुन्टीले। तर भनेका हुन्छन्, मेरो पनि छोरा हो, म स्याहार सुसार गर्छु, तिमी चिन्ता नगर। र उसले आफूले मन पराएको केटी विवाह गर्छु भनेको छ, म उसै केटीसँग धुमधाम तरिकाले विवाह गरिदिन्छु, तिमीले अहिले नै घर छोडेर जाऊ भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पारेर हात जोड्ने बेलामा त्यसैमाथि भूमिका पनि रिसाएका हुन्छन्। अहिले नै बाबाले भनेको कुरो सुन्नु भएन, तपाईँ अहिले नै गइहाल्नुहोस् भनेर भुन्टीलाई त्यहाँ थर्काएका हुन्छन्। भुन्टीले आँखाभरि आँसु पार्दै भूपेन्द्रको कोठामा पुगेका हुन्छन्। जब भूपेन्द्रको कोठामा पुगिसकेपछि भूपेन्द्रको दुईटा खुट्टा छोपेर भुन्टीले हात जोडेर दुईटा खुट्टा छोपेर ढोगेका हुन्छन्। जब ढोगिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै भूपेन्द्रको खुट्टा ढोगिसकेपछि भूपेन्द्रले भने आँखा खोलेका हुन्छन् र भुन्टीले सानो कुम्लो कोखेलामा चेपेर त्यहाँबाट बाहिर लिन थालेका हुन्छन्। जब बाहिर लिने बेलामा सबैजनाले भुन्टीलाई खेदो भनेर त्यहाँबाट बाहिर निकालेका हुन्छन्। जब बाहिर निक्लेर गइसकेपछि भुगिया भने खुसी हुँदै आफ्नो बाबा कहाँ गएर भनेका हुन्छन्, बाबा तपाईँले आज मैले मेरो मनको कुरा बुझेर तपाईँले भुन्टीलाई निकालिदिनु भयो, म धेरै खुसी छु भनेर खुसी भएका हुन्छन्। भूपेन्द्रको बाबाले भने केही जवाब नदिएर त्यहाँबाट लागेका हुन्छन्। र भुन्टी बाहिर निक्लिसकेपछि, गेटबाट बाहिर निक्लिसकेपछि भूमिका र भूमिकाको जेठी भाउजू भएर बालकनीबाट बाहिर हेर्दै खुसी भएर एकदमै गदगद भएका हुन्छन्। र भुन्टीले आँखाभरि आँसु पार्दै केही बोल्न सकेका हुँदैनन्। बिचरा भुन्टीले आँखाभरि आँसु पार्दै रुँदै रुँदै त्यहाँबाट लागेका हुन्छन्। र।